नमस्कार, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ सगरमाथा पाना.com र आज हामीसँग हुनुहुन्छ हालसालै भएका Mister and Miss Junior and Senior आइडलका winner, first runner up र सेकेन्ड रनर अप। यो कार्यक्रमको बारेमा उहाँहरूसँग गरिएको छोटो कुराकानी यहाँहरूको लागि।
धन्यवाद। मेरो नाम एन्जल शिवाकोटी हो। म कक्षा 6मा पढ्छु। म भैँसेपाटी ललितपुरमा बस्छु।
मेरो नाम स्वीकृति पुन। म रोजबल स्कुलबाट म 7 कक्षामा पढ्छु र म बस्ने ठाउँ चाहिँ ललितपुर हो। Thank you.
मेरो नाम श्रेया श्रेष्ठ, म लिटल एन्जल स्कुलमा पढ्छु कक्षा 8मा, अनि म बस्ने ठाउँको नाम महालक्ष्मी स्थान तिखिदेवल।
हजुर, म विनरबाट गएँ। सबैभन्दा पहिले त तपाईँलाई फेरि पनि बधाई दिन चाहन्छु। कस्तो लागिरहेको छ विनर हुँदाखेरि?
विनर हुँदाखेरि चाहिँ हल्का कन्फिडेन्स नै आफूमा बढ्छ, सेल्फ कन्फिडेन्सहरू सबै बढ्छ र एकदमै खुसी लागिरह।
हजुर।
म आफ्नो मेरो आमा बुवालाई पनि एकदम प्राउड फिल गराइरहेको छु।
हजुर।
धन्यवाद।
अब कतिजना हुनुहुन्थ्यो तपाईँहरू यसमा भाग लिँदै गर्दाखेरि, पार्टिसिपेट कतिजना हुनुहुन्थ्यो?
सिनियरबाट चाहिँ हाम्रो 9जना थियो।
9जनाबाट एकजना छनौट हुनुभयो, विनर हुनुभयो, ताज लगाइरहनु भएको छ। बाबा मम्मीबाट सबैभन्दा तपाईँलाई पहिले चाहिँ आएको शब्द के थियो? बधाईकै शब्द होला सायद, के भन्नुभएको थियो?
हजुर, धेरै बधाई छ, अझै अझै यस्तै गर्दै गर, धेरै राम्रो गरेछ यसपालि, अब अर्कोचोटि पनि धेरै राम्रो गर्नुपर्छ, त्यति भन्थ्यो।
म फर्स्ट रनर अफमा गएँ, लागेको थियो फर्स्ट रनर अफ हुन्छु भनेर 9जना मध्येबाट?
हजुर।
के कारणले लागेको थियो तपाईँलाई चाहिँ?
किनभने मैले स्टेजेसहरू पार गरेँ, एकदमै राम्रो गर्थेँ मैले आफ्नो क्लासहरूमा पनि, अनि एकदमै राम्रो गर्थेँ मैले, क्वेसन आन्सर पनि राम्ररी आउँथ्यो, सबै कुरा राम्ररी गर्थेँ मैले।
हजुर। त्यही भएर पनि म विनर फर्स्ट रनर अफ हुन्छु भन्ने चाहिँ लाग्यो हो तपाईँलाई?
हजुर।
ए, अनि हाम्रो सेकेन्ड रनर अफ कस्तो लागिरहेको छ तपाईँलाई चाहिँ?
प्राउड, खुसी लागिरहेछ।
बाबा मम्मीबाट कस्तो प्रतिक्रिया पाउनु भएको छ?
राम्रो गर्नुभयो, राम्रो गर्नुभयो भन्नुभयो, अनि अर्को पालि योभन्दा राम्रो गर्ने अनि आफ्नो बेस्ट दिन ट्राई गर्ने भन्नुभयो।
तपाईँ यहाँ आएर तपाईँले जीवनमा कति परिवर्तन पाउनु भएको छ यस आइडलमा आइसकिसकेपछि?
म चाहिँ यो स्प्रिङ्कल इन्टरटेनमेन्टमा आइसकेपछि मेरो जीवनमा परिवर्तन भनेको मेरो कन्फिडेन्स लेभल बिल्ड भएको छ।
हजुर।
अरूसँग राम्रोसँग बोल्न सक्छु अहिले कन्फिडेन्सका साथ, अनि अरूलाई रेस्पेक्ट दिन चाहिँ मैले धेरै जानेको छु।
अनि स्कुलमा?
स्कुलमा चाहिँ म पहिल्यैदेखि साथीहरूसँग मिल्ने, टिचरहरूसँग फिलिङ सेयर गर्ने, अनि म चाहिँ हल्का इन्ट्रोभर्ट छु, त्यसैले मेरो साथीहरूले पनि मलाई भन्छन् एक्स्ट्रोभर्ट बनाउन ट्राई गर्छ, सो त्यही।
हजुर। अनि यस आइडलमा आउँदाखेरि साथीहरूले कतिको सपोर्ट गर्यो, स्कुलबाट टिचर्सहरूबाट कतिको सपोर्ट भयो तपाईँलाई?
स्कुलबाट धेरै नै सपोर्ट भएको छ, साथीहरू पनि उसको फ्यामिली, आफन्त, रिलेटिभ्सले मलाई धेरै सहयोग गर्नुभएको छ। त्यसको लागि चाहिँ म साथी, टिचर साथसाथै साथीहरूको आफन्तलाई धेरै धन्यवाद दिन चाहन्छु।
अब म विनरतिर गएँ होइन, पढाइलाई कतिको असर पार्यो यो पार्टिसिपेट हुँदाखेरि, यो प्रतियोगितामा आउँदाखेरि?
अब पढाइको कुरा गर्दाखेरि चाहिँ त्यस्तो असर पारेन मलाई। मेरो चाहिँ पहिला नि राम्रै भइरहेको थियो, अहिले पनि राम्रै भइरहेको छ। प्रोग्रामसहित म पढाइमा नि त्यस्तै ध्यान दिइरहेको छु।
यस आइडलमा आइसकिसकेपछि होइन, पढाइमा चाहिँ कतिको चाहिँ फोकस हुँदो रहेछ, कतिको सपोर्ट हुँदो रहेछ यो आइडलमा आइसकिसकेपछि?
पढाइमा चाहिँ फोकस चाहिँ हुन्छ, अनि धेरै साथीहरूले, टिचर्सहरूले नि पढाइको लागि धेरै सपोर्ट गरिरहेको छ मलाई।
हजुर। विनर हुनुको लागि के गर्नुपर्ने रहेछ दुईजना साथीहरूलाई भनिदिनु न।
विनर हुनको लागि चाहिँ आफ्नो कन्फिडेन्स हुनु पर्यो, अनि एन्सर लाइक जजहरूले क्वेसन एन्सर हुँदाखेरि नि कन्फिडेन्सले बोल्नु पर्यो र एन्सर्सहरू नि राम्रो हुनुपर्छ, कन्फिडेन्स चाहिँ धेरै नै हुनुपर्छ।
हजुर। त्यसो त्यहाँ कस्तो कस्तो क्वेसनहरू सोधिएको थियो, के के गर्नुभयो त्यहाँ?
त्यहाँ फर्स्टमा हामीले चाहिँ सिनियरबाट हामीले जजहरू पिकअप गर्नुपर्छ, एउटा चिट हुन्छ जजको नाम लेखेर हामीले चाहिँ पिकअप गर्नुपर्छ, अनि जजहरूले चाहिँ क्वेसनहरू सोधिन्छ।
हजुर। कति समय लाग्यो यहाँ?
यहाँ चाहिँ अब मेरो यो प्रोग्राम साथै साथ मेरो इक्जाम नि चलिरहेको थियो फर्स्ट मिड टर्म।
हजुर।
अनि त्यसको लागि म स्कुलमा नि सर म्यामहरूसँग सोधिरहेको थिएँ क्वेसन्सहरू नबुझेको, सर म्यामहरूले एक्सप्लेन गरिदिन्थ्यो मलाई।
ए
यो प्रोग्रामले गर्दा हल्का डिस्टर्ब नि भइरहेको थियो मलाई, तर अब म आफै सर म्यामहरूकहाँ गएर सर म्यामहरूलाई च्याप्टर्सहरू सोधेँ अनि क्वेसन एन्सरहरू के के पढाएको सबै नबुझेको सबै सोधेको थिएँ।
हजुर। ए पढाइ चाहिँ कति दिन छुट्यो कि छुटेन?
पढाइ चाहिँ छुटेको छैन।
विनर भइसकिसकेपछि सर म्याडमहरूले गर्ने व्यवहार र विनरमा यो कार्यक्रममा आउँदै गर्दाखेरिको व्यवहारमा कतिको फरक पाउनु भएको छ, कतिको डिफरेन्स छ पहिलेको र अहिलेको व्यवहारमा चाहिँ?
पहिलेको र अहिलेको गर्दाखेरि चाहिँ धेरै नै सपोर्ट भइरहेको छ मेरो लागि चाहिँ। अनि विनर भइसकेपछि चाहिँ हाम्रो एसेम्ब्लीको बेला सर म्यामहरूले मलाई बोलाइस्यो अनि एसेम्ब्लीको बेला सबैलाई भन्थ्यो होइन, अनि धेरै नै रेस्पेक्ट भइरहेको छ।
हजुर हजुर। तपाईँले चाहिँ यो प्रोग्राममा आउनको लागि कहाँबाट थाहा पाउनुभयो, कसले भन्यो?
यो प्रोग्राममा आउनको लागि चाहिँ मेरो मामुले मेरो साथ दिइसकेको थियो। मेरो मामु बाबा दुवैले साथ दिइसकेको थियो।
हजुर
मामु बाबाको लागि चाहिँ म धेरै धन्यवाद छु यतिसम्मको गरेको लागि चाहिँ।
हजुर।
मामु बाबाले गर्दा नै म यो प्रोग्राममा सहभागी भएको।
दुईजनाको मात्रै नाम आउन बाँकी थियो होइन?
हजुर।
कस्तो लागिरहेको थियो तपाईँलाई चाहिँ?
त्यो बेला अब मलाई लास्ट लास्टतिर चाहिँ अब सक्दिनँ कि के हुन्छ जस्तो लागिरहेको थियो। एकजनाको नाम भन्नुभयो सेकेन्ड रनर अपको श्रेयाको, अनि अब सेकेन्ड अनि फर्स्ट रनर अप अनि विनर को होला भनेर कस्तो लाइक हुन्छ त, अब ढुकढुकी भइरहेको थियो, नर्भस।
हजुर हजुर। तपाईँले त्यतिखेर सपोर्ट गर्नको लागि को को आउनु भएको थियो?
फ्यामिली मेम्बर्सहरू आउनुभएको थियो, रिलेटिभ्सहरू आउनुभएको थियो, धेरैजना आउनुभएको थियो।
हजुर। अनि स्कुलबाट आउनु भएन?
स्कुलबाट चाहिँ धेरैजना आउनु भएन,
किन आउनु भएन नि?
त्यो चाहिँ थाहा भएन।
टिचर्सहरूलाई भन्नुभएको थिएन, स्कुलमा भन्नुभएको थिएन, साथीहरूलाई भन्नुभएको थिएन?
भनेको थिएँ मैले,
ए अनि भोट गर्नुभयो कि गर्नु भएन साथीहरूलाई?
गर्नुभयो।
गर्नुभएको थियो है।
हजुर।
के लाग्छ फर्स्ट रनर अफ हुँदै गर्दाखेरि चाहिँ तपाईँको जीवनमा कति परिवर्तन आएको छ अहिले?
परिवर्तन, अब परिवर्तनकै कुरा गरौँ भन्दाखेरि अब अहिले यस्तो अपर्च्युनिटी आयो, अब रेस्पेक्ट नै पाउँछ अनि लभ नि पाउँछ अनि कङ्ग्रेचुलेसन्सहरू पनि धेरै पाउँछ अहिलेको बेलामा। त्यति परिवर्तन।
अहिलेको बेलामा चाहिँ त्यति परिवर्तन आएको छ है तपाईँको जीवनमा।
हजुर।
अनि अब व्यवहारको कुरा हुन्छ क्या, तपाईँहरू अलिकति सिनियर भएको कारणले पनि म सोध्दैछु होइन। अब आइडलमा आइसकिसकेपछि आइडलको सर म्याडमहरूले चाहिँ तपाईँहरूलाई कसरी रेस्पेक्ट गर्नुभयो होइन, कसरी चाहिँ तपाईँहरूलाई रिहर्सल गराउनु भएको थियो, सम्झनुहोस् न।
अब कोरियोग्राफर सर रोजिन शाक्य सरले thank you so much. उहाँले यति धेरै यति धेरै मेहनत गरेर हामीले सबैजनालाई 24 डेज लगातार जहिले हामीलाई प्र्याक्टिस गराउनु भएको थियो, ट्रेनिङ दिनुभएको थियो। अनि रोजिन शाक्य सरले गर्दा नै हामी यहाँ अहिले पुगेको छौँ।
हजुर, तपाईँलाई चाहिँ कस्तो गर्नुभएको थियो? अलिकति उहाँलाई चाहिँ अलिकति धेरै माया गरे जस्तो, मलाई चाहिँ अलिक कम माया गरे जस्तो त्यस्तो भएको थियो होइन?
होइन,
हुन्छ नि कहिलेकाहीँ।
सर म्यामहरूले चाहिँ सबैलाई बराबरी नै माया गर्छथ्यो अनि त्यतिखेर बराबरी नै जुनियर टर्न सिनियर टर्न भनेर बराबरी नै सबैलाई बराबरी नै माया थियो त्यति बेला चाहिँ।
हजुर हजुर।
अनि अहिले पनि त्यति नै छ, सबैलाई बराबर छ।
ए अब विनर भइसकिसकेपछि अब के गर्ने?
अब विनर भइसकेपछि चाहिँ अब अझै प्रगति गर्दै जाने, आफ्नो मम बाबालाई चाहिँ धेरै प्राउड फिल गराउने। अब मम बाबालाई धेरै प्राउड फिल गरायो भने त मम बाबा नि खुसी भइसिन्छ।
मम्मी बाबाहरूलाई चाहिँ के गर्दाखेरि चाहिँ प्राउड फिल गराउन सकिँदो रहेछ?
आफू को हो भनेर आफूलाई देखाउने पहिचान गराउन सकिन्छ।
पहिचान गराउने। हजुर।
अनि
कन्भिन्स गराउन चाहिँ कतिको गाह्रो हुँदो रहेछ? म होइन मम्मी बाबाले चाहिँ अलिकति पढाइमा यतिखेर पढाइमा फोकस गर्नुपर्छ भनेर भन्नुहुन्छ होला होइन, कन्भिन्स गराउन चाहिँ के के गर्नुपर्ने रहेछ?
त्यस कन्भिन्स गर्नलाई चाहिँ त्यस्तो केही पनि गर्नु परेन मैले। मेरो मम बाबा दुवैले साथ दिएको हो मेरो लागि।
हजुर।
यो प्रोग्राममा ल्याउन नि मेरो मम बाबाकै साथ हो। सो
अब मैले विनरलाई तपाईँलाई नै सोधेँ अलिकति धेरै, जो चाहिँ तपाईँहरू जस्तै हुनुहुन्छ, यस्तो प्रोग्राममा पार्टिसिपेट गर्न अब तपाईँहरू 25को हुनुभयो, 26को लागि एकदमै तयारी गर्नको लागि होइन, म पनि जान्छु अब चाहिँ तपाईँहरूलाई हेरेर सकिसकेपछि मसँग पनि ट्यालेन्ट छ, तपाईँहरूको जस्तै मसँग पनि कला छ भनेर भन्ने साथीहरू जसलाई चाहिँ मम्मी बाबाहरूले यस्तो प्रोग्राममा आउन दिनुभएको छैन, तिम्रो पढ्ने टाइम हो, पढ्नुपर्छ भनेर भन्नुभएको हुन्छ, त्यस्तो फ्यामिलीलाई चाहिँ के भन्नुहुन्छ?
त्यस्तो फ्यामिलीलाई चाहिँ अब आफू को भनेर चिनाउन सकिन्छ र अनि छोराछोरीहरूलाई पनि जान दिनु पर्यो, किनभने आफ्नो कन्फिडेन्स नि बढाउन सकिन्छ।
हजुर
त्यो गरेर चाहिँ कन्फिडेन्सहरू चाहिँ धेरै नै बढ्छ, आफ्नो सेल्फ कन्फिडेन्स अनि एक्स्ट्रोभर्ट बन्न सकिन्छ।
हजुर हजुर हजुर।
टिचर्सहरूसँग बोल्न डराउँछ भने टिचर्सहरूसँग बोल्न नि सकिन्छ। सो अब प्यारेन्ट्सहरूलाई चाहिँ म त्यही नै भन्न चाहन्छु, आफ्नो छोराछोरीहरूलाई चाहिँ यस्तो भागहरू लिन चाहिँ जान दिनुपर्छ।
किताबी नलेजहरूभन्दा होइन, बुकको नलेजहरूभन्दा बाहिर लियो भने पनि लाइफलाई चेन्ज गर्न सकिन्छ भन्ने हो तपाईँको भनाइ। तपाईँले चाहिँ के भन्नुहुन्छ?
अब यस्तो फ्यामिलीलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि बच्चाहरूको एउटा कला हुन्छ, हिडन ट्यालेन्ट भन्ने हुन्छ। उनीहरूलाई आफ्नो प्रतिभा देखाउन मन छ भने उहाँहरूलाई दिनुपर्छ, किनभने उहाँहरूको पनि रुचि हुन्छ, यस्तो कुराहरूमा इच्छा हुन्छ। त्यो इच्छा पुरा गर्न सक्नुपर्छ, किनभने उहाँहरूले जिम्मेवारी लिनुभएको छ, अब त्यो जिम्मेवारी पुरा गर्न सक्नुपर्छ उहाँहरूले। अनि बच्चाहरूको प्रतिभा हुन्छ, एउटा रुचि हुन्छ, त्यो पुरा गर्नुपर्छ, उहाँहरूलाई को हो भनेर चिनाउन दिनुपर्छ।
हजुर नानी, तपाईँले चाहिँ के भन्नुहुन्छ परिवारहरूले, जस्तो कि तपाईँको परिवारमा चाहिँ तपाईँको मम्मी बाबाले तपाईँलाई यस्तो प्रोग्राममा आउनको लागि दिनुभएको छैन, तपाईँ चाहिँ यो प्रोग्रामको लागि चाहिँ भाग लिनको लागि एकदमै तयारी हुनुहुन्थ्यो, तर तपाईँको मम्मी बाबाले चाहिँ तपाईँलाई दिनु भएन भने के कसरी चाहिँ मम्मी बाबालाई यहाँ आउनको लागि चाहिँ कन्भिन्स गराउनुहुन्छ तपाईँले चाहिँ?
मेरो लागि चाहिँ यति गाह्रो परेन, तर यदि परिहालेको थियो भने चाहिँ मैले फर्स्टमा के भन्थेँ भने कि पढाइले मात्रै यो संसार त चलेन नि त, बच्चाको ट्यालेन्ट हुन्छ, उसको पनि इच्छा हुन्छ, त्यो सँगै लगेर पढाइलाई पनि सँगै लग्ने हो भने चाहिँ उसको कन्फिडेन्स लेभल अनि टकिङ स्किल्स पनि डेभलप हुन्छ। त्यसैले यो प्रोग्राममा चाहिँ यस्तो भेरियस काइन्ड अफ प्रोग्राममा चाहिँ पार्टिसिपेट गर्नुपर्छ भन्ने म चाहिँ मेरो फ्यामिलीलाई भन्थेँ।
अब म यतैबाट गएँ, भविष्यमा के बन्ने एम छ, लक्ष्य छ?
मेरो चाहिँ भविष्यमा नर्स बन्ने चाहना छ।
नर्स बन्ने चाहना है। नर्स बन्ने मान्छे किन यस्तो खालको प्रोग्राममा पार्टिसिपेट भएको त?
मैले अघि पनि भने कि पढाइले मात्रै यो संसार चल्दैन, एक्स्ट्रा ट्यालेन्ट पनि चाहिन्छ।
हजुर हजुर।
र हजुरलाई लाग्छ भने मैले यो दुइटै कुरा कसरी म्यानेज गर्ने हो भने चाहिँ अहिलेको लागि म यो इन्टरटेनमा छ भने के थाहा भविष्यमा म यो एक ठाउँमा राखेर नर्स पनि बन्न सक्छु। दुवै टाइम म्यानेज गरेर चाहिँ म आफ्नो लक्ष्यको अगाडि बढ्न चाहन्छु।
भनिसकेपछि नर्स पनि बन्ने, पछि इन्टरटेनमेन्टतिर होइन मोडलिङ पनि गर्ने हो तपाईँको कि होइन?
हजुर।
नर्स बन्नको लागि पनि यस्तो ट्यालेन्टहरू जस्तो कि तपाईँले अघि भने जस्तै होइन, अरूसँग बोल्नको लागि होइन, आफ्नो क्षमता विकास गर्नको लागि, आफ्नो चाहिँ हुन्छ नि हिम्मतहरू जोसहरू अगाडि बढाउनको लागि पनि यस्तो खालको प्रोग्रामहरूमा भाग लिनुपर्छ भन्ने हो तपाईँको भनाइ कि अथवा चाहिँ मोडलिङ क्षेत्रतिर पनि जाने हो तपाईँ?
म चाहिँ अब त्यो मेरो त्यो समयको वातावरण अनुसार डिपेन्ड गर्छ, तर अहिलेको चाहना चाहिँ म यो दुवैलाई मिलाएर आफ्नो लक्ष्यप्रति पनि गएर र इन्टरटेनमेन्टमा पनि भाग लिन चाहन्छु।
नानु चाहिँ किन आउनुभयो यहाँ? अब विनर भइसकिसकेपछि अब के गर्ने?
अब म आएको कारण चाहिँ मेरो माम बाबालाई प्राउड फिल गराउनको लागि अनि आफ्नो सेल्फ कन्फिडेन्सहरू बढाउनको लागि।
हजुर।
म चाहिँ पहिला एकदमै टिचर्सहरूसँग डराउने मान्छे थिएँ, अहिले चाहिँ त्यस्तो डर लाग्दैन।
हजुर
ल अहिले चाहिँ म टिचर्सहरूसँग एकदम मिलनसार छु अनि त्यस्तो डर नै हुँदैन आजकल।
हजुर
पहिला चाहिँ म एकदमै टिचर्सहरूसँग डराउँथेँ।
हजुर। भविष्यमा के बन्ने हो?
भविष्यमा चाहिँ डक्टर बन्ने चाहना छ।
डाक्टर बन्ने कि?
हजुर।
ए डाक्टर बन्नको लागि पनि यस्तो खालको प्रोग्रामहरूकोमा पार्टिसिपेट हुँदाखेरि चाहिँ कसरी सपोर्ट मिल्छ?
सपोर्ट भनेको चाहिँ हाम्रो फ्यामिलीले फर्स्टमा सपोर्ट दिनुपर्छ अनि बल्ल बाहिरतिर जान्छ सपोर्टको लागि चाहिँ।
हजुर।
फर्स्टमा चाहिँ आफ्नो सपोर्ट चाहिँ फ्यामिलीबाट पाउने हो सबै सपोर्टहरू भनेको चाहिँ।
हजुर।
अनि त्यसपछि मेरो डक्टर बन्ने चाहना नि हो र मेरो मम्मी बाबाको पनि डक्टर बन्ने चाहना हो।
हजुर।
म यो चाहनालाई चाहिँ म पुरा गर्ने नै छु।
कसरी गर्नुहुन्छ?
अब पुरा गर्ने भनेपछि चाहिँ अब त्यो समयमा थाहा हुन्छ है पुरा गर्ने भनेको चाहिँ।
हजुर।
अब यसपालि चाहिँ म धेरै मेहनत गरेर चाहिँ अब भविष्यमा गर्ने चाहना।
लक्ष्यहरूमा चाहिँ इँटा थप्ने काम गर्दै हुनुहुन्छ। तपाईँ चाहिँ के बन्ने हो?
म पनि नर्स नै बन्छु।
नर्स नै बन्ने। ओहो, तिनजना स्वास्थ्य क्षेत्रतिर जाने होइन?
हजुर।
फ्यामिलीबाट चाहिँ तपाईँलाई कतिको सपोर्ट थियो यस प्रोग्राममा आउनको लागि होइन? अनि अब नर्स बन्नको लागि यस्तो खालको प्रोग्रामहरूले चाहिँ कतिको सपोर्ट गर्छ तपाईँको विचारमा?
हजुर। फर्स्टमा चाहिँ सपोर्ट चाहिँ एकदमै धेरै आएको थियो। फर्स्टमा मेरो मम्मी बाबा फ्यामिली मेम्बर्स सबैजनाले एकदमै धेरै सपोर्ट गर्नुभएको थियो, आफ्नो पुरा मन लिएर नै सपोर्ट गर्नुभएको थियो।
हजुर।
अनि रिलेटिभ्सहरूले पनि गर्नुभएको थियो। पछि गएर फ्यामिली फ्रेन्ड्सहरू, टिचरहरू, स्कुलको सबैजनाले एकदमै सपोर्ट गर्नुभएको थियो।
हजुर।
अनि म नर्स बनेपछि यो चाहिँ अर्को इन्टरटेनमेन्ट छात्रा जस्तै भयो मेरो लागि, अर्को म मेरो एक्स्ट्रा ट्यालेन्ट जस्तै भयो यो चाहिँ।
हजुर।
किनभने मलाई सानैदेखि यस्तो रहर थियो, मोडलिङ गर्ने, एक्टिङ गर्ने मलाई एकदमै रहर थियो, रुचि पनि थियो, डान्सिङ पनि एकदमै मनपर्थ्यो मलाई। अनि पछि गएर म कुनै दिन त गरौँला नि भनेर सोच्थेँ म सानो हुँदाखेरि। त्यही भएर यो चाहिँ लाइक एक्स्ट्रा ट्यालेन्ट जस्तैको रूपमा भन्छु।
हजुर। तिनैजना डक्टर बन्ने है भविष्यमा? लक्ष्य लगभग लगभग एउटै हो, कोही नर्स बन्ने, कोही डक्टर बन्ने होइन, स्वास्थ्य क्षेत्रतिर जाने।
अन्तिममा अब यो अपर्च्युनिटी पाएँ, मम्मी बाबाले मेरो फ्यामिलीले यो अपर्च्युनिटी मलाई दिनुभयो, यसको लागि thank you so much. अनि यहाँको सबैजना team member Nitu Shrestha ma'am, Amrita ma'am, Rojin Shakya sir अनि विभूषा म्यामलाई सबैजना एकदमै thank you. अनि मेरो चाहिँ के हो भन्दाखेरि म चाहिँ के भन्न चाहन्छु भने जे कुरामा पनि गिभ अप नगर्नु, जे कुरामा हजुरहरूले ठान्नु भएको छ त्यो पुरा गरेर छाड्नु, जुन हजुरको लक्ष्य छ त्यसको पछाडि जानु, कसैले पनि रोक्न नदिनु हजुरलाई। धन्यवाद।
हस्, thank you. नानु केही भन्नुहुन्छ?
अब भन्ने चाहिँ फर्स्टमा चाहिँ म मेरो माम बाबा र फ्यामिलीहरूलाई चाहिँ सपोर्ट गर्नको लागि धेरै धन्यवाद दिन चाहन्छु। स्पेसल्ली चाहिँ मेरो मम्मी बाबालाई धेरै धन्यवाद छ मलाई यतासम्म पुऱ्याएकोमा र अपर्च्युनिटी मैले धेरै नै पाएकोमा।
म चाहिँ यो स्पार्कल इन्टरटेनमेन्ट र यहाँको सिइओ नितु श्रेष्ठ म्याम, रगिन सर, विभूषा म्याम, अमिता म्यामलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु। साथसाथै मेरो परिवार, रिलेटिभ्स, मामु बाबालाई चाहिँ धेरै धन्यवाद मलाई यो इन्टरटेनमा सहभागी गराइदिनु भएकोमा र मेरो स्कुलको साथी टिचरहरूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you सबैलाई।
Thank you.
Thank you.